सधैँ बहिनी कलेज जाँदा रिस गर्ने मान्छे होस् त। अनि तेरै कारण हाम्रो बहिनी पहिला पहिला कलेज जाँदा सधैँ रुँदै जान्छिन्, तर आज खुसी भएर हाँस्दै गएकी छिन्।
मान्छेको मन सधैँ एउटै हुँदैन नि बुढो। कहिलेकाहीँ मान्छेको मनमा भूत चढ्छ अनि देवी देवताले बास गर्छन् कहिलेकाहीँ भन्ने कुरा थाहा छैन र तपाईँलाई?
भनेपछि अहिले तेरो मनमा देवी देवताले बास गरेका छन् है?
अनि के त, बरु आमालाई भित्र एक्लै खाना पकाउनु गाह्रो हुने होला। तपाईँ गोठतिर गएर शिशिर र बसन्तेलाई सहयोग गर्नुहोस्, म भित्र गएर आमालाई खाना पकाउनु सहयोग गर्छु, हुँदैन र?
भइहाल्छ नि, जान त तँ, म पनि गएँ गोठतिर।
हस् हुन्छ।
रिमा, आज तिमीले किन यसरी ढिला गरेकी के?
घरमा खुसी भित्रेको छ, त्यही खुसीले आँखा झिमिक्कै नगरेर हेरिरहँदा ढिला भयो।
खुसी भित्रेको छ भन्नाले मैले तिम्रो कुरा राम्रोसँग बुझिनँ नि रिमा।
बरु मलाई एकपटक गालामा हान्नुहोस् न, मलाई त यो सपना हो कि विपना हो जस्तो लागिरहेछ। तपाईँले मलाई गालामा हान्नुभयो भने बल्ल थाहा हुन्छ सपना हो कि विपना हो भनेर। त्यसैले एकचोटि हान्नुहोस् न प्लिज।
छ्या, तिमी पनि के के भन्छौ के के, बरु कुरा के हो छिटो भन न।
हाम्री राधा बाउजू त पुरै फेरिएर घर फर्किनु भयो। पहिला पहिलाको राधा बाउजू र आजको राधा बाउजूमा आकाश जमिनको फरक पाएकी छु मैले। पहिला पहिला सधैँ म कलेज हिँड्ने बेलामा रुँदै हिँड्न पर्थ्यो, तर आज त झोलाभरि किताबसँगै खुसी पनि बोकेर आएकी छु।
त्यसो भए त राम्रो भयो, आज तिमीलाई यसरी खुसी देख्दा मलाई पनि एकदम खुसी लागेको छ। बरु यसको उपलक्ष्यमा आज कलेजमा खाजा खुवाउ ल।
ला, त्यसका लागि त मैले बसन्ते दाइसित पैसै माग्न बिर्सेछु। तर केही छैन, तपाईँलाई आज मेरो तर्फबाट उधारै भए पनि 3वटा गुलियो जेरी खुवाउँछु, ओके?
ओके। अनि बसन्ती दाई पनि घरमा आउनुभएको छ र?
अनि के त, आज म यत्तिकै खुसी भएकी छु र।
ल ठिक छ नि त। अनि फेरि काममा जानुहुन्छ कि जानुहुन्न बसन्ती दाई?
खै सकेसम्म त्यस्ता अधर्मीको घरमा काम गर्न नगए हुन्थ्यो। अस्ति नै तपाईँ र म भेट्न जाँदा दाइलाई हामीलाई भेट्नै नदिएर त्यो बुढीले थर्काएर पठाएकी होइन?
हो नि, हुन त, तर गाउँ नजिकैको काम, पैसा पनि राम्रै थियो, त्यसैले सकेसम्म बसन्ती दाईले त्यो काम नछोडे हुन्थ्यो। हेर त, विदेशमा गएर काम गर्नेहरूलाई पनि कहाँ सुख छ र? अर्काको देशमा गएर अर्काको देशको मान्छेको गाली खानुभन्दा बरु आफ्नै देशमा बसेर आफ्नै देशको मान्छेको गाली खानु राम्रो हो जस्तो लाग्छ मलाई त।
हुन त तपाईँले भनेको कुरा पनि ठिकै हो धने, तर अस्ति त्यो साउनीले गरेको व्यवहार देख्दा दाइलाई त त्यहाँ पठाउन फिट्टिकै मन छैन मलाई।
ठिक छ नि त, बरु यो बारे बेलुका घरमा आएर बसन्त दाईसँग सल्लाह गर। अहिलेलाई जाऊँ, हेर त आज त लास्टै ढिला भयो।
हस्, हिँड्नुहोस् न त।
आमा, ए आमा,
किन कविराज
खै त राधा?
भित्र खाना पकाउँदैछिन्? अनि तँ गोठतिर गएको थिइस् होइन र?
गएको नि जान त, तर शिशिर र बसन्तेलाई भेटिनँ, म त फर्किहालेँ।
कहाँ गएका होलान् त त्यसो भए? अलि चिच्याएर बोलाएको भए हुन्थ्यो नि त। कतै बाहिरतिर भएको भए सुन्थे होलान्। अब बिस्तारै खाना खाने बेला पनि भयो।
हे, अहिले एकछिनमा आउलान् नि।
अनि बसन्तलाई आज काममा जान नपर्ने रहेछ र?
खै मसँग बिहान एक दुई दिनको बिदामा आएर आएको हो भनेर भन्थ्यो क्यारे। बरु खाना पाकेको भए यसो एक गाँस खान पाए हुन्थ्यो, त्यसपछि म पनि खेततिर जान्थेँ।
जान त भित्र, खाना पाकेको भए राधालाई पस्कन भन्। शिशिर र बसन्ते अहिले पछि आएर खान्छन्।
ल ल आउनुहोस् तपाईँ पनि।
छ्या, शिशिर र बसन्ते पनि कहाँ गएका होलान्? कमसेकम खाना खाने बेला त आइपुग्नु पर्छ नि।
शिशिर, अब धेरै कुरा नगरी खुरुक्क घर हिँड। झन् गोठमा जान्छु भनेर आएको मान्छे यहाँ आएर किन बसेको भन् त?
कसम दाइ, मलाई त भाउजूको अस्ति अस्ति नैको व्यवहार सम्झिँदा उनको अनुहारै हेर्न मन छैन। त्यसैले घर पनि के जानु?
मान्छेको मन हो शिशिर, कहिले अँध्यारो कहिले उज्यालो त भइहाल्छ नि। अस्ति अस्तिका दिनमा हाम्रो राधा भाउजूको मन अँध्यारो थियो भने आज उज्यालो भएको छ। तैँले यति कुरा त बुझ्न यार।
तपाईँले यस्तो भन्दैमा हाम्री भाउजूको सजिलै कसरी विश्वास गर्ने? किनकि हाम्री राधा भाउजू एक्कासी आफ्नो रूप फेरेर आउनुको पछि केही न केही रहस्य पक्कै लुकेको छ। अनि तपाईँहरू राधा भाउजूको रूप फेरिएर घर फर्किए भनेर खुब खुसी हुनुभएको छ है।
अनि खुसी नभएर भाउजूलाई फेरि माइततिर लखट्ने त कस्तो कुरा गर्छ के शिशिर तैँले? तँ जस्तो जान्ने बुझ्ने मान्छेले केही न केही कुरा त सोच्नुपर्छ नि यार।
त्यो त मलाई के थाहा, तर हिजो र आजमा हाम्री राधा भाउजू जस्ती मान्छेभित्र धेरै परिवर्तन कुनै हालतमा आउन सक्दैन।
हेर शिशिर, हामीले राधा भाउजूलाई सबै कुरामा नराम्रो मात्र सोच्न हुँदैन, केही न केही कुरामा त राम्रो पनि त सोच्न पर्यो नि। हेर त, हिजो रिसाएर त्यस्तरी गएको मान्छे आज घर फर्केर आउनु भएको छ। यदि उहाँ घर फर्केर नआएको भए, कविराज दाईसित डिभोर्स भएको भए अथवा सम्बन्ध विच्छेद भएर सम्बन्धमा केही कालो बादल लागेको भए के हालत हुन्थ्यो होला? यति कुरा सोच्नुपर्छ शिशिर अब हामीले।
तपाईँले जेसुकै भन्नुहोस्, तर हाम्री राधा भाउजूको यति चाँडै म विश्वास गर्न सक्दिनँ। एकपटक सोच्नुहोस् त, अस्ति अस्ति नै राक्षस जस्तो व्यापार गर्ने मान्छे आज एक्कासी कसरी देवी जस्तो बन्न सक्छन् त?
त्यस्तो होइन शिशिर, भाउजू माइत जाँदाखेरि भाउजूको बुवाले उहाँलाई बेसरी गाली गरेर अनि सम्झाएर पनि त पठाएको हुनसक्छ नि। हामीले सबै कुरामा किन नराम्रो सोच्ने के? तँलाई कति पटक भनौँ मैले। त्यसैले हिँड खुरुक्क घर। अब हेर त, अब भात खाने पनि बेला भइसक्यो।
खोइ के हो के हो, मैले त केही बुझ्न सक्दिनँ।
तैँले सबै कुरा बिस्तारै बुझ्छस् के शिशिर, अनि मैले पनि बिस्तारै बुझ्दै बुझ्दै जाम्ला। यदि हाम्री भाउजू अर्कै रूप लिएर अनि नराम्रो गर्ने नियत लिएर फेरि फर्केर आएकी हुन् भने त्यति बेला के गर्नुपर्छ त्यति बेलै सोचौँला क्या हामी मिलेर। किनकि मान्छे खराब नियतले फेरि फर्केर आएको छ भने त सबै कुरा बिस्तारै पत्ता लागिहाल्छ नि। त्यसैले अब यस्तो नसोच शिशिर, त जसरी भए पनि घर हिँड। हेर त, फेरि कविराज दाईको घरबार बिग्रियो भने, उहाँहरूको सम्बन्ध नराम्रो भयो भने के गर्ने के हामीले? यो समाजले हामीलाई के भन्छ? दुई दुई भाइको सम्बन्ध विच्छेद हुनु भनेको, दुई दुई भाइले आफ्नो श्रीमतीलाई टिकाएर राख्न नसक्ने भनेको राम्रो कुरा त होइन नि। त्यसैले हामीले यो समाजको अनि आफन्तहरूको मुखमा बुझो लगाउनको लागि भए पनि कविराज दाईको घरबार टिकाइदिन पर्छ शिशिर।
अनि तपाईँको र रिता भाउजूको डिभोर्स भएको कुरा आमालाई कहिले भन्ने त?
अब मैले छिट्टै भन्छु, किनकि हुँदै नभएको सम्बन्धलाई छ भनेर लामो समयसम्म राख्दिनँ अब मैले।
हुन त हो के रे, तपाईँले यो कुरा उति बेला आमालाई भन्नुपर्ने थियो। अहिले एक्कासी यो कुरा आमाले थाहा पाउँदा कस्तो होला आमाको मन? अझै पनि हाम्री आमाको मनमा बुहारी कहिले आउली र मुख हेर्न पाउला भन्ने आशा लुकेको छ। तर तपाईँहरूको सम्बन्ध सकियो भनेर कसरी सुनाउनुहुन्छ त आमालाई?
जसरी पनि सुनाउनु पर्ला नि, तैँले चिन्ता नगर के। मैले आमालाई यताउता कुरा घुमाएर भए पनि, यताउता जेसुकै गरेर भए पनि भनिहाल्छु नि। घर गएर फेरि अँध्यारो मुख नलगा नि। हेर त, घरमा बल्ल बल्ल खुसी भित्रेको छ, फेरि त्यही खुसीमाथि कलह मच्चिन सक्छ।
ल ल हिँड्नुहोस् न त।
अङ्कल नमस्ते।
नमस्ते बाबु।
कता हिँड्नुभयो?
म पल्लो गाउँसम्म हिँडेको बाबु। हेर न, आवेगमा आएर बसन्तीलाई कामबाट निकालिहालेँ, तर अहिले साह्रै पछुतो लाग्यो। त्यसैले उसलाई भेटेर राम्रोसँग फकाएर काममा फर्काउनु पर्यो।
मैले तपाईँलाई त्यसै दिन फोन गरेर भनेको थिएँ, नभन्दै अहिले आएर पछुतो लाग्यो होइन?
पछुतो त लागेको छ नि, फेरि उसलाई काममा फर्काएपछि पूजासँग नजिक हुने हो कि भनेर डर पनि छ।
छ्या, तपाईँ जस्तो मनको धनी मान्छेले यस्तो कुरा गरेको पटक्कै सुहाएन अङ्कल।
किन बाबु?
किन भनौँ मैले, तपाईँ जस्तो बुझ्ने मान्छेले पूजा र बसन्ते नजिक हुन्छन् भनेर कसरी सोच्न सक्नुभयो? अनि तपाईँ जस्तो मान्छे यस्ता कुरामा डराएर बस्ने?
उनीहरूले बिहा गर्ने कुरासम्म गर्न भ्याएछन्, अनि नडराएर भए त?
मैले पनि यो कुरा थाहा पाएर पूजा मिसलाई फोन गरेर सम्झाउन खोजेको थिएँ, तर पूजा मिसले त यत्तिकै जिस्केर भनेको हो भन्दै हुनुहुन्थ्यो। अनि बेकारमा ठुलाबाले यो कुरालाई ठुलो रूप बनाउनु भयो भन्दै हुनुहुन्थ्यो त मलाई।
उमेर पुगेका केटाकेटी जिस्किने कुरामा पो जिस्किने हो त। यस्तो कुरामा जिस्केपछि यो कुरालाई मैले ठुलो रूप नबनाएर के गरौँ त?
त्यस्तो होइन नि अङ्कल, हिजो आजका केटाकेटीलाई तपाईँले सोचे जस्तो दबाबमा राख्न कहाँ सकिन्छ त? उनीहरू हाँस्ने खेल्ने जिस्किने त उनीहरूको पर्सनल अधिकारभित्रको कुरा होइन र?
सबै कुरामा उनीहरूको पर्सनल अधिकार हो भनेर आफ्नो सन्तानलाई छुट दिने हो भने त उनीहरूले बिस्तारै सबै आफ्नो धर्म संस्कृतिहरू भुल्दै जान्छन् बाबु। त्यसैले यस्ता कुराहरूलाई हामी अभिभावक भएर भित्रैबाट निहाल्नुपर्छ।
त्यो तपाईँको कुरा हो अङ्कल। एकपटक कामबाट निकालिसकेको मान्छेलाई फेरि काममा फर्काउँछु भन्दै हिँड्नु भएको छ। के अब बसन्ते सजिलैसँग काममा फर्किन्छ होला त?
गएर फकाइ फुलाइ गरेपछि त फर्केला नि।
फर्किन त फर्केला के रे, तर फेरि पहिला जस्तै दबावमा राख्न खोज्नुभयो भने जति बेला पनि काम छोडेर हिँड्न सक्छ। त्यसैले यो कुरालाई विचार गर्नु होला है अङ्कल।
ल ल बाबु, हिँड न त सँगै जाउँ, फर्किँदा बरु सँगै फर्क्यौँला। तिमी गयौ भने बसन्तीको घर कहाँ छ भनेर तिमीले राम्रोसँग चिनेको छौ। म एक्लै जाँदा फेरि उसको घर सोध्दै जानुपर्ने होला।
अङ्कल आज म लास्टै बिजी छु, त्यसैले तपाईँ पुगेर आउनुहोस् न है। भोलि भोलि गएको भए त म पुरै दिन निकालेर जान सक्थेँ होला। आज अलि त्यस्तै त्यस्तै छ कि अङ्कल मेरो।
ल ल बाबु, त्यसो भए म गएर आउँछु नि त।
हस्।
हेलो
पूजा, तिमी कहाँ छेउ?
म घरमै छु, मेरो मतलब ठुलोबुवाको घरमा।
तिमीले मलाई तुरुन्तै भेट न, एउटा अर्जेन्ट काम छ।
ह्या, फोनमै भन न।
फोनमै भन्न मिल्ने भए तिमीलाई भेट भन्थे त।
ल ल, छिट्टो माथि डाँडातिर आऊ त्यसो भए।
हुन्छ, चाँडै गरेर आऊ है।
हस्। ठुली आमा, ए ठुली आमा,
अँ भन पूजा, किन बोलाएकी हौ?
म एकैछिन तल बजारतिर पुगेर आउँछु है।
ल, किन जाने हो र फेरि?
मलाई एउटा बुक चाहिएको छ, त्यसैले त्यही किन्न जान खोजेकी।
अघि नै ठुलबालाई भने भए त उहाँले फर्किँदाखेरि ल्याइदिनुहुन्थ्यो होला नि।
ह्या, उत्तिखेरै आउँछु के ठुली आमा।
ल ल, जाऊ न त त्यसो भए।
हस्।
आमा, खै त दाइ भाउजू?
बारीतिर गएका छन्। अनि तिमीहरू चाहिँ यतिखेरसम्म कहाँ गएका थियौ नि?
कतै होइन, खेततिर पानी हेरेर आएको है शिशिर।
अँ हो।
खाना सेलाएर ढुङ्गा जस्तो साह्रो भइसक्यो, कमसेकम खाने बेला त चाँडै आउनुपर्छ नि।
अनि दाइ भाउजूले त खाएर गएका होला नि बारीतिर।
अँ खाएर गए, यस बेलासम्म नखाइकन मेलामा जाने कुरा भएन क्यारे। अनि तैँले कति दिनलाई बिदा लिएर आएको होस् र?
जबसम्म मलाई घर परिवारसित बस्न मन लाग्छ तबसम्म। किन र आमा, तपाईँलाई आजै गइदिए हुन्थ्यो जस्तो लाग्छ र?
ह्या, यसले पनि के के भन्छ के के। अनि धेरै दिन यहाँ आएर बस्दा तेरो काम बिग्रिने होला नि त।
त्यो काम बिग्रियो भने फेरि अर्को काम खोजेर गर्छु, किन चिन्ता लिनुभएको के तपाईँले?
मैले किन चिन्ता लिने हो र? मलाई त आफ्ना सन्तानहरू सधैँ मेरो काखको वरिपरि बसिरहे हुन्थ्यो जस्तो लाग्छ। तर मनमा त्यस्तो लागेर भएन। ठुला भएका सन्तानलाई आफ्नो मनले नमान्दा नमान्दै पनि लाहापाहा लाउनु पर्दो रहेछ। बरु हिँड खाना खान।
हामीलाई त खासै खान मन लागेको छैन आमा। है शिशिर, बरु एकैछिन कुरै गरौँ न।
कस्तो कुरा गर्ने हो र? जाब कुरा त खाना खाएर गरे पनि त हुन्छ नि।
ए साँच्चै बसन्त दाईलाई एकपटक ससुरालतिर पठाउने हो कि?
म किन जाने हो र ससुराल?
अझै किन जाने हो र भन्न तँलाई लाज लाग्दैन? खोइ त तेरो स्वास्नी यतिका समयसम्म माइत गएको मान्छे घर फर्केर आएन त। बिहे भएको छोरी मान्छे यसरी माइतमा राखेर हुन्छ? लिन जानु पर्दैन? अनि सासू बुहारीको भेटघाट गर्नु पर्दैन?
ए छोडिदिनुहोस् आमा, आए आउँछ नआए छोडपत्र दिन्छु। जाबीलाई घर आइज भनेर कति कर गर्नु।
थुक्क, अझै तँलाई यस्तो कुरा गर्न लाज लाग्दैन? तैँले भनिस् भन्दैमा बिहे गरेर ल्याएको अर्काको छोरीलाई यत्तिकै छोलपत्र दिन्छु भन्दैमा मिल्छ? आधा सम्पत्ति र महिनै पछि खर्च पानी भर्नुपर्छ, बुझिस् कि नै? कति न जान्ने भएर यत्तिकै छोलपत्र दिन्छु भन्दो रहेछ।
हेत्तेरिका, आमाले पनि कस्तो कुरा गर्नुभएको के? अब त्यसलाई आधा सम्पत्ति दिनको लागि मसित सम्पत्ति पनि त हुन पर्यो नि। भएको जति सबै सम्पत्ति सौतिनी आमाको कारणले गर्दाखेरि सहकारीले लिलाम गरिसक्यो त। अनि त्यसलाई मैले कहाँबाट ल्याएर दिने त सम्पत्ति?
धेरै कुरा नगर, खुरुक्क भात खाएर ससुरालीतिर जा अनि बुहारीलाई लिएर आइज।
आमा, खासमा तपाईँको बुहारी बुहारी जस्ती छैन। यहाँ हुँदाखेरि पनि रात दिन मलाई टचर दिएर राख्थे। अहिले मसित फोनमा बोल्दाखेरि पनि लास्टै थर्काइराख्छ। त्योसँग कुरा गर्दाखेरि अनि त्योसँग नजिक हुँदाखेरि पनि मलाई हिजो आज त खै किन हो किन ठुला ठुला पहाडहरूले थिचेको जस्तै हुन्छ। साँच्चै हो आमा, त्यसले कसैलाई टेर्दिने। मलाई त खै किन हो किन त्योसँग जिन्दगी बिताउँदाखेरि नर्कमै बिताएको जस्तो हुन्छ।
के गर्छस् त? एकपटक स्वास्नी बनाएर ल्याइसकेपछि फेरि फर्काउन मिलेन। त्यसैले अब जसरी पनि भोगेरै बस्नुपर्छ तैँले।
त्यसलाई मैले भोगेर बस्दाखेरि तपाईँले आफ्नो छोरो रात दिन रोएको हेर्न चाहनुहुन्छ र आमा? तपाईँलाई के थाहा, जब हाम्रो सहकारीले घर लिलाम गर्यो तबदेखि त्यसले मसित पटक पटक डिभोर्स मागेको मागै छे। भएन भनेर अहिले पनि बेला बेलामा मलाई फोन गर्दै मलाई डिभोर्स ले भनेको भनै गर्छे।
त्यसो हो भने डिभोर्स they न त। अब तिमीहरू मिल्नै सक्दैनौ भने हामीले जबरजस्ती मिलाएर भएन। तिमीहरूको आफ्नो निजी जिन्दगी हो, तिमीहरूलाई जसरी ठिक लाग्छ त्यसै गर। मैले त तिमीहरूको सम्बन्ध राम्रो होला, दिनौँ फोनमा कुरा भइरह होला भन्ने सोचेको थिएँ, तर तिमीहरूको सम्बन्धमा त भित्रभित्र दन्दनी आगो लागिरहेको छ त मैले के गरौँ? बरु एकपटक मैले सम्झाएर सम्झिन्थेँ कि फकाई फकाई बोला न त, नत्र म आफै तेरो ससुराली जानु परे पनि जाम्ला।
त्यसलाई सम्झाउने फकाउने केही गरे पनि हुँदैन आमा। मैले त्यसलाई धेरै पटक सम्झाएको, तर लाग्दै लाग्दैन त।
त्यसो हो भने त्यस्तासँग किन बिहे गरेको थिइस् त?
मैले आफ्नो खुसीले बिहे गरेको होइन आमा। मेरी सौतेनी आमा र ती सौतेनी आमाको भाइ भनाउँदाले जबरजस्ती मेरो बिहे गरिदिएर फरार भएका हुन्।
छ्या, बिहे जस्तो कुरा कसैको जबरजस्तीले हुन्छ?
हुँदो रहेछ नि त आमा। हाम्री सौतेनी आमाले त्यही केटीसँग बिहे गर्ने भए गर, नत्र म झुन्डेर मर्छु भनेर घाँटीमा पासो लगाइसकेपछि अनि मैले कसरी नाइ भन्थेँ त? नाइ भन्न पनि त मिलेन नि त्यति बेला। मरिहालिन् पनि सधैँभरि जेलको चिसो सिँढीमा जिन्दगी बिताउनु पर्ने हुन्छ मलाई पनि। अनि मेरो त्यो बाध्यता थियो नि त। तपाईँले पनि अलिकति बुझ्ने कोसिस गर्नुहोस् कि आफ्नो आमा भएपछि।
यो पाराले त तेरो जिन्दगी डमाडोल हुन्छ बसन्ते।
डामाडोल त भइसकेको छ आमा, तर चिन्ता नगर्नुहोस्, मैले जसरी भए पनि सम्हाल्ने कोसिस गर्छु।
तैँले के सोचेको छस् त अब? यसै गरी सधैँ स्वास्नीलाई माइत राखेर त हुँदैन होला, कि वार कि पार त गर्ने होला नि।
अब वार त हुँदैन होला के रे, त्यही पार त गर्ने होला नि। सुन्न त मैले सुनेको थिएँ जबरजस्ती जोडेको सम्बन्ध त्यो लामो समयसम्म टिक्न सक्दैन भनेर, आखिरीमा हो रहेछ आमा।
हो आमा, दाइ भाउजू अब जति गरे पनि मिल्न सक्दैनन्, त्यसैले।
त्यही त, अब त्यही छोडपत्र गरेकै राम्रो होला है आमा।
मैले के गरौँ त बाबु, यो त तेरो विचार हो। अझै पनि तिमीहरू मिल्न सक्छौ भने मिलाऊ। मैले एकपटक उनलाई भेटेँ भने सबै कुरा मिलाएर फकाउने कोसिस गरौँला।
तपाईँले फकाएर फकिने के आमा? मलाई पनि त रहर थियो नि एकपटक जोडिसकेको सम्बन्धलाई सकेसम्म पूर्ण विराम नलगाम भनेर, तर अह त्यो सम्बन्धलाई मैले जति जोगाउँछु भने पनि सक्दै सकिनँ। त्यसैले सम्बन्ध जस्तो कुरालाई एउटाले मात्रै जोगाउन खोजेर नहुँदो रहेछ आमा।
छ्या, किन यस्तो गरेकी होला त्यसले? माइती कस्ता छन् र?
माइती त लास्टै धनी छन्, सहरमै 2-3 वटा त पक्की घर छन् रे।
सायद माइती धनी भएरै हो कि यता सहकारीले हाम्रो घर लिलाम गर्ने बित्तिकै उसले तँसँग न्यु खोज्यो कि।
अँ, सायद त्यही हुनसक्छ, तर तपाईँले चिन्ता नगर्नुहोस्। 2-4 दिनमा म एकपटक उहीँ गएर त्यसलाई जसरी भए पनि भेट्छु अनि फकाउँछु, सम्झाउँछु। मानिन भने कि वार कि पार गरेर आउँछु।
एक्लै जाँदा तैँले झगडा गरिस् भने फेरि सबैजना मिलेर तँलाई पिट्लान् नि फेरि।
ए आमाले पनि कति चिन्ता गरेको हो कि, यसरी चिन्ता नगर्नुहोस्। बरु जानुहोस् भित्र गएर तरकारी तताउँदै गर्नुहोस् अनि खाना खान पर्यो।
ल ल, छिटो आऊ भित्र।
शिशिर, अब 2-4 दिनपछि आमालाई म ससुराल गएको हो भनेर नाटक गर्छु, त्यसपछि रितासित डिभोर्स भयो भनेर त भन्ने होला नि, होइन र?
हुन्छ दाइ, अब मेटाइसकेको सम्बन्धलाई आमालाई यथार्थ यसरी त भन्ने होला नि।
ल ल आइज, खाना खाऊँ अब।
आबुई, भनेपछि रिता र बसन्तेले त उति बेलै पो छोडपत्र गरेका रहेछन्।
अनि के त, हेर्न यति ठुलो कुरा बसन्तेले आजसम्म हामीलाई लुकाएर राखेको रहेछ। हामीले त यो कुरा यताउता गएर थाहा पायौँ, तर आमालाई अहिलेसम्म केही थाहा छैन।
छ्या, अब हुँदै नभएको सम्बन्धलाई कति दिन चाहिँ छ भनेर राख्ने हो त बसन्तेले? हेर्नुहोस् त, आमाले अझै पनि बुहारी कहिले फर्केर आउलिन् र मुख हेर्न पाउला भनेर बसिरहनु भएको छ। तर छोरा बुहारीको सम्बन्धमा उति बेलै पूर्ण विराम लागिसकेको रहेछ।
हेरौँ, बसन्ते बिदा मिलाएर घर आएको छ क्यारे, अब सबै कुरा मिलाएर उसैले भन्ला नि।
अब पनि हुँदै नभएको सम्बन्धलाई यतिकै छ भनेर लुकाएर पनि भयो त। अब हामीले बसन्ते बाबुलाई जसरी पनि आमालाई सत्य कुरा भन्नुहोस् भनेर दबाब दिनुपर्छ।
ल ल, म घर गएपछि बसन्तेलाई एकान्तमा लगेर यो कुरा म सम्झाउने कोसिस गर्छु, तँ चिन्ता नगर। बरु एउटा कुरा मलाई नढाँटी भन्न।
कस्तो एउटा कुरा?
तँ अस्ति अस्तिका दिनमा भन्दा आजका दिनमा किन यति धेरै फेरिएकी भन् त?
ल, म उस्तै छु त, कसरी फेरिएको देख्नु भयो र तपाईँले?
अस्ति त मसँग झगडा गरेर अब यो घरमा कहिले पनि फर्किन्न भनेर गएको थिइस्, तर आज आफ्नो मनलाई यति धेरै परिवर्तन गराएर फर्केर आइस्। अनि तँ मात्र फर्केर आइनस्, हाम्रो घरमा खुसी नै खुसी पनि लिएर आइस्। यो सब के को कमाल हो राधा? यस्तो कुरा अरूलाई नभने पनि मलाई त भन्न।
खासमा म यहाँबाट माइत गइसकेपछि बुवालाई सबै कुरा नलुकाई भने। त्यसपछि बुवा धेरै बेर रुनुभयो अनि मलाई गाली गर्नुभयो, त्यसपछि सम्झाउनु पनि भयो।
त्यसपछि मलाई पनि कस्तो नरमाइलो लागेर फर्किहालेँ। त्यसैमाथि पनि मेरो साउनको व्रत अन्तिम अन्तिम चरणमा पुगिसकेपछि मेरो मनले पनि सोच्न थाल्यो, आजसम्म मैले जसको लागि व्रत बसेँ उसैको मन दुखाएर यसरी बस्न हुन्न भनेर मेरो मनमा अनेक कुराहरू खेल्न थाले। त्यसपछि हिजोको रात यत्तिकै मनमा कुरा खेलाउँदा खेलाउँदै बित्यो। अनि बिहान बुवासित सल्लाह गरेर हिँडिहालेँ।
ठिक गरिस् राधा, हेर त सानोतिनो झगडाले गर्दा रिता र बसन्तेको सम्बन्धमा फाटो आइसक्यो। अब बिस्तारै तेरो र मेरो सम्बन्धमा पनि यस्तो सानोतिनो कुराले फाटो आयो भने के गर्ने भन् त?
भगवानलाई साँची राखेर अग्निसित कसम खाएर जोडेको सम्बन्ध हो हाम्रो। त्यसैले भगवान र अग्निलाई ढाँटेर यति सजिलै हाम्रो सम्बन्धमा फाटो आउन दिन्न बुढो मैले।
ठिक छ, तेरो यो त्याग र तपस्यालाई म सम्मान गर्छु। बाँकी मैले भन्नु यति नै हो। अब हाम्रो घरको खुसीको चाबी तेरो हातमा छ।
ल ल, चिन्ता नगर्नुहोस्, बरु शिशिर बाबुलाई राम्रोसँग सम्झाउने कोसिस गर्नुहोस् अनि अलिअलि अर्ती उपदेश पनि दिने गर्नुहोस्। मलाई त किन हो किन, अस्ति मसित त्यसरी झम्टिन आएदेखि साह्रै डर लाग्छ बुढो शिशिरसित।
ल ल, चिन्ता नगर न तैँले।
अनि बसन्ते भोलिबाट काममा जाने होला, त्यसपछि शिशिर घरमा साँडा पल्टिने त होला नि। बसन्ते बाबु नहुने हो भने त शिशिरलाई कसैको डर र कर नहुँदो रहेछ।
ह्या, चिन्ता नगर के तैँले, मैले एकपटक शिशिरसँग राम्रोसँग कुरो गर्छु।
ल ल, अब एकैछिन मकैको पात लासेर जाउँ हामी पनि घरतिर।
ए तिमी आयौ? अनि किन हतार हतार गर्दै बोलाएको त मलाई?
तिम्रो ठुल्बा आज बसन्तेलाई काममा फर्काउनको लागि उसको घरमा गएका रहेछन्। यो सब हुँदाहुँदै तिमीले मलाई किन खबर नगरे कि?
बसन्ते फर्केर आयो भने मात्रै खबर गर्छु भनेर म यत्तिकै बसेकी थिएँ। आखिर त्यो काममा नफर्किन पनि त सक्छ।
त्यो पाजी नफर्किन नि सक्छ भनेर उसलाई फर्काउनको लागि ठुल्बालाई केही कुरा सम्झाएर पठाउनु पर्थ्यो। अनि तिमीले केही भनेर सम्झायौ त?
मैले के भनेर सम्झाउने हो र? सबै कुरा ठुली आमाले नै सम्झाएर पठाउनु भएको छ।
हेर पूजा, यदि बसन्ते काममा फर्केन भने हाम्रो प्लान सबै चकनाचुर हुन्छ। त्यसैले उसलाई जसरी पनि काममा फर्काउनु पर्छ। बरु तिमी पनि ठुल्बासित सँगै गएर उसँग माफी मागे जस्तो गर्नु पर्थ्यो नि। त्यसपछि बल्ल ऊ ढुक्कले काममा फर्किन्थ्यो होला। तर ठुल्बा मात्रै गएको भएर त्यो पाजी काममा फर्किन्न कि भनेर कता कता मलाई शङ्का लागेको छ।
यदि ठुलो बुवा जाँदा त्यो काममा फर्किएन भने एकपल्ट ठुली आमालाई लिएर म आफै जाम्ला नि त।
हुन्छ, तर तिमीले एउटा कुरा सधैँ सम्झिने गर पूजा, मैले बसन्तेसँग लिने बदलाको चाबी यति बेला तिम्रो हातमा सुम्पेको छु। अब तिमीले जसरी पनि त्यो बदलाको ताला खोलेर मलाई त्यो बदलाको ढोकाबाट भित्र जाने मेसो मिलाइदेऊ, बुझ्यौ नि?
अँ बुझेँ इन्द्रे। अनि ठुलो बुवा गएर बसन्तेलाई काममा फर्काएर लिएर आउनुभयो भने त्यसपछिको हाम्रो प्लान के हुन्छ?
केही हुँदैन, अब सिधा सिधा एक्सन लिने काम हुन्छ।
कस्तो एक्सन?
बसन्ते काममा आएपछि ठुलबा र ठुलियामा घरमा नभएको मौका छोपेर गोटी दुध या चियामा घोलेर खान देऊ,
गोटी भन्नाले?
बेहोस गराउने गोटी।
अनि त्यसपछि?
त्यो पाजी बेहोस भएपछि उसलाई बिस्तरामा लगेर सँगै सुताऊ। अनि ठुलबा र ठुलियामा आएपछि उहाँहरूसँग तिमीले यो कुरा भन कि बसन्तेले मलाई जबरजस्ती यहाँ ल्याएर सुताएको हो भनेर। त्यसपछि मैले उसलाई केही गर्नु पर्दैन। तिम्रो ठुलबा र ठुलियामाले नै सिधै जेल कोच्नेछन्।
छ्या, अनि त्यस्तो गर्दा फेरि म आफै फस्न सक्छु नि त।
तिमी ढुक्क बन, यो कुरामा तिमी कुनै हालतमा।